नमस्कार, हाम्रो पात्रोमा स्वागत छ। आज हामी विश्व रक्तदाता दिवसको बारेमा कुराकानी गर्दैछौँ।
हो, नमस्कार। यो एउटा एकदमै महत्त्वपूर्ण दिन हो।
हो नि। खासमा यो दिवस किन मनाइन्छ होला? यसको केही पृष्ठभूमि छ कि?
छ नि। यो हरेक वर्ष 14 जुनमा पर्छ। त्यो मानव रगत समूह पत्ता लगाउने वैज्ञानिक हुनुहुन्थ्यो नि।
ए, कार्ल ल्यान्डस्टिनर।
हो, उहाँकै जन्मदिनको अवसर पारेर मनाउन थालिएको हो। विश्व स्वास्थ्य संगठनले सन् 2004 देखि सुरु गरेको हो।
अनि यसको खास उद्देश्य चाहिँ के हो त?
यसको मुख्य उद्देश्य त अब रगत कति महत्त्वपूर्ण छ भनेर जनचेतना फैलाउने हो। अनि जसले नियमित रक्तदान गर्नुहुन्छ उहाँहरूलाई धन्यवाद दिने, सम्मान गर्ने।
हो, त्यो त एकदमै जरुरी छ।
अनि नयाँ दाताहरू, खास गरी युवाहरूलाई रक्तदान गर्न उत्प्रेरित गर्ने पनि हो।
साँच्चै रक्तदान जीवनदान भनिन्छ नि, यो भनाइ कतिको यथार्थ हो? रगत किन यति विधि महत्त्वपूर्ण?
यो त 100% सत्य हो। रगत बिना त जीवन चल्दैन नि। हाम्रो शरीरको हरेक नशा नशामा कुद्छ, अक्सिजन पुर्याउँछ, चाहिने तत्त्वहरू पुर्याउँछ।
शरीरको तापक्रम पनि त यसैले मिलाउँछ है।
हो नि, तापक्रम मिलाउँछ, रोगसँग लड्न मद्दत गर्छ। यो त एकदमै आवश्यक कुरा हो। अनि यो कतै किन्न पाइँदैन।
त्यो त हो, कारखानाले बनाउने कुरा पनि भएन।
भएन, मान्छेले मान्छेलाई नै दिनुपर्छ।
अनि दुर्घटना वा अपरेसनको बेला त झन कति चाहिन्छ कति।
हो त नि, त्यस्तो बेला कसैले दिएको एक पोका रगतले पनि ज्यान जोगिन्छ।
हो, हामीले गरेको रक्तदानले एउटा परिवारले आफ्नो मान्छे फिर्ता पाउन सक्छ। कति ठुलो कुरा।
एकदमै। अनि अर्को कुरा, रक्तदान गर्दा दिने मान्छेलाई हानि हुँदैन।
ए, त्यो पनि बुझ्न जरुरी छ।
बरु शरीरलाई फाइदै हुन्छ, नयाँ रगत बन्छ, अलि फ्रेस भइन्छ भन्ने पनि छ।
ए हो र?
जीवन बचाउन पाए भन्ने सन्तुष्टि।
भनेपछि कसले रक्तदान गर्न मिल्छ त? केही मापदण्डहरू होलान् नि?
ए छन् नि। सामान्यतया 18 वर्षदेखि 60 वर्षसम्मकाले मिल्छ।
उमेर समूह भयो, अरू?
तौल कम्तीमा 50 केजी हुनु पर्यो अनि स्वस्थ हुनु पर्यो।
स्वस्थ भन्नाले?
मतलब कुनै गम्भीर रोग नभएको, ज्वरो नआएको त्यस्तो। रक्तचाप, हिमोग्लोबिन पनि जाँचिन्छ।
ए, जाँच गरेर मात्रै लिइन्छ।
हो, अवश्य। अनि देशअनुसार यो उमेर र तौलको नियम अलि फरक हुन सक्छ है।
अनि कति कति समयमा गर्न मिल्छ रक्तदान एकपटक गरेपछि?
सामान्यतया 3 महिनाको फरकमा।
3 महिना।
शरीरले रगतको मात्रा फेरि पूर्ति गर्न समय लाग्छ नि त।
हो। अनि दाताको रगत सुरक्षित छ भनेर कसरी थाहा हुन्छ? संक्रमणहरूको डर पनि त हुन्छ।
एकदमै महत्त्वपूर्ण प्रश्न हो यो। दाताको रगत लिएपछि विभिन्न परीक्षण गरिन्छ।
जस्तै?
जस्तै HIV, hepatitis B, C, syphilis जस्ता रोगहरूको लागि अनिवार्य जाँच हुन्छ।
ए, भनेपछि सुरक्षित रगत मात्रै बिरामीलाई चढाइन्छ।
दाता र लिने व्यक्ति दुवैको सुरक्षा महत्त्वपूर्ण हुन्छ।
अब नेपालकै कुरा गर्दाखेरि यहाँ रक्तदानको अवस्था कस्तो छ? के कस्ता प्रयासहरू भइरहेका छन्?
नेपालमा पछिल्लो समय धेरै राम्रो काम भएको छ, जनचेतना बढेको छ।
हो र?
हो, धेरै स्वयंसेवी संस्थाहरू छन्, युवाहरूको सञ्जालहरू छन्।
जस्तै को को?
जस्तै Youth for Blood, Blood Pal, Healthy Citizen Nepal अनि नेपाल रेड क्रस सोसाइटी त छँदैछ। उहाँहरूले कार्यक्रम गर्ने, रगत चाहिएमा मिलाइदिने, चेतना फैलाउने काम गरिरहनु भएको छ। एकदमै प्रशंसनीय छ।
तर पनि अझै कति मान्छेहरू डराउँछन् नि हैन, सुई देख्ने बित्तिकै?
हो, त्यो डर अझै छ केही हदसम्म। सुई घोच्दा अलि दुख्छ भन्ने त हुन्छ, तर यो एकदमै सरल र सुरक्षित प्रक्रिया हो। केही मिनटको कुरा हो।
त्यो सानो दुखाइले कसैको जीवन बचाउँछ भन्ने सोच्नु पर्यो।
हो नि, जीवनदान गर्न पाउनु त गर्वको कुरा हो।
साँच्चै, आफ्नो परिवारलाई पर्दा जसरी हामी दौडन्छौँ, अरूलाई पर्दा पनि त त्यही हो नि, होइन र?
एकदमै। रगत सबैको उस्तै रातो हुन्छ, आवश्यकता सबैलाई पर्न सक्छ।
हरेक रक्तदाता जीवनदाता हुन्।
निश्चय पनि।
आज यो दिवसको अवसरमा हामी सबैले के प्रण गर्न सक्छौँ त?
रक्तदान गर्न पछि नपरौँ भन्ने, अनि रगतको अभावले कसैले मर्न नपरोस् भनेर एकजुट हौँ।
हो, यो सन्देश सबैसम्म पुगोस्।
अनि एउटा प्रश्न आफैलाई सोधौँ न, यदि हामी 18 वर्ष पुगेका स्वस्थ छौँ भने के हामीले रक्तदान गरेका छौँ त?
एकदमै मननीय प्रश्न। यही प्रश्नका साथ आजलाई हामी बिदा लिन्छौँ।
हस्, धन्यवाद।
फेरि भेटौँला। जय होस्।